नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। वर्ल्ड न्युजमा आज हामीसँग परमाणु कार्यक्रमबारे इरान र अमेरिकाबीच भएको पहिलो वार्ता सकारात्मक रहेको खबर, यस्तै सुडानमा विद्रोहीको आक्रमणमा 100 जनाको मृत्यु, एआईमा आधारित आईभीएफ प्रविधि मार्फत विश्वकै पहिलो शिशुको जन्म, बलि दिन लगिएको बोका बाँच्दा 4 जनाको कार दुर्घटनामा मृत्यु भएको प्रसंग, साथै प्यालेस्टाइनीहरूको समर्थन र अमेरिकी हमलाको विरोधमा यमन र बगदादमा प्रदर्शन, शेख हसिना र उनकी छोरी विरुद्ध पक्राउ पुर्जी जारी भएको खबर पनि रहेको छ। विश्व समाचारको सुरुवातमा आजका प्रमुख हेडलाइन। इरानको परमाणु कार्यक्रमबारे इरान र अमेरिका बीचको पहिलो चरणको वार्ता ओमानमा सम्पन्न। पहिलो वार्ता सकारात्मक हुँदा अर्को साता दोस्रो चरणको पनि वार्ता हुने। गाजामा इजरायली शत्रुता अन्त्य भएपछि मात्रै बन्धक मुक्त हुने हमासको अडान। भुलवश एल साल्भाडोरको जेल पठाइएका नागरिक जीवित रहेको ट्रम्प प्रशासनको दावी। अमेरिका भन्सार शुल्क वृद्धिबाट आफै हारिरहेको अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूको भनाई। अर्धसैनिक समूहद्वारा सुडानको डारफोरमा 100 जनाको हत्या। एआईमा आधारित आईभीएफ प्रविधि मार्फत विश्वकै पहिलो शिशुको जन्म। अमेरिकी हवाई आक्रमण र गाजा युद्धको विरोधमा यमनमा हजारौंको र्याली। प्यालेस्टाइनीहरूको समर्थनमा बगदादमा इराकीहरूको जुलुस। र अफगानिस्तानद्वारा 16 करोड 50 लाख अमेरिकी डलर बराबरको नेवारा निर्यात। भारतमा बलि दिन गएकाहरूको कार दुर्घटना, 4 जनाको मृत्यु, बोको बाँच्यो। बंगलादेशका पूर्व प्रधानमन्त्री शेख हसिना र छोरी विरुद्ध पक्राउ पुर्जी जारी। वर्ल्ड न्युजको सुरुमा इरानको परमाणु कार्यक्रमबारे इरान र अमेरिका बीचको पहिलो चरणको वार्ता ओमानमा सम्पन्न भएको खबर। सन् 2018 पछि दुई देशबीच भएको यो पहिलो उच्चस्तरीय बैठक हो। बैठक सकारात्मक भएको दुई देशका अधिकारीहरूले बताएका छन्। 2.5 घण्टा चलेको बैठकमा दुवै देश एकअर्का विरुद्ध सौहार्दपूर्ण रूपमा प्रस्तुत भएको बताइएको छ। अर्को साता दोस्रो चरणको वार्ता हुने बीबीसीले जनाएको छ। यो वार्तालाई सम्भावित सम्झौताको पहिलो महत्वपूर्ण कदमको रूपमा हेरिएको छ। ओमानको राजधानी मस्कटमा भएको वार्तामा इरानी र अमेरिकी प्रतिनिधिहरू बसेका थिए, जहाँ ओमानको शीर्ष कूटनीतिज्ञहरूले वार्ताको अप्रत्यक्ष मध्यस्थता गरेका थिए। यसअघि सन् 2018मा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई अन्तर्राष्ट्रिय शक्ति राष्ट्रहरूबीच भएको परमाणु सम्झौताबाट अमेरिकालाई अलग गरेका थिए। उनले इरानसँग एक उत्तम सम्झौता गर्ने घोषणा गरेका थिए। अब अमेरिकी भन्सार शुल्क वृद्धिले उसैलाई पराजित गरिरहेको अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूको भनाई। डोनाल्ड ट्रम्पले बढाएको करले अमेरिकी कम्पनीहरू र उपभोक्ताहरूको लागि लागत बढाएको छ। यो अमेरिकी अर्थतन्त्रको लागि धेरै विनाशकारी हुने अर्थशास्त्री र मोजाम्बिकको सार्वजनिक अखण्डता केन्द्रका अनुसन्धानकर्ता गिफ्ट एसिनालोले बताएका छन्। अमेरिकी अर्थतन्त्र विदेशबाट आउने उत्पादनहरूमा पनि निर्भर गर्ने गरेको उनको भनाइ छ। स्पेनी व्यापार विज्ञ जोसेफ मारिया गोम्स डोनाल्ड ट्रम्पको नीतिले आफैलाई असर गरिरहेको बताउँछन्। बोस्निया र हर्जगोभिनाका व्यवसायी मारियो क्युल दैनिक उत्पादनहरूको लागि तिर्ने मूल्यहरूमा अमेरिकी नागरिकले बढी मूल्य तिर्नुपर्ने चेतावनी दिन्छन्। यो एउटा नयाँ युग बन्दै गरेको उनीहरूको भनाइ छ। यता यमनमा अमेरिकी हवाई आक्रमण र गाजामा इजरायलको आक्रमणको विरोधमा राजधानी सानामा दशौं हजार यमनीहरूले सामूहिक र्याली निकालेका छन्। उत्तरी यमनको धेरैजसो भाग नियन्त्रण गर्ने हुती नेता अब्दुल मलिक अल हुतीले यो र्याली आह्वान गरेका थिए। बासिन्दा र हुती विरुद्ध सञ्चालित अल मसिरा टिभीका अनुसार अमेरिकी सेनाले सहर र वरपरका धेरै स्थानहरूमा 11वटा हवाई आक्रमण गरेको केही घण्टापछि मध्य सानाको अल सबीन स्क्वायरमा र्याली आयोजना गरिएको थियो। र्यालीको क्रममा प्रदर्शनकारीहरूले यमन र प्यालेस्टाइनको झण्डा बोकेका थिए। अमेरिकी हवाई आक्रमणको निन्दा गर्दै नारा लगाएका थिए। उनीहरूले अन्तर्राष्ट्रिय समुदायलाई गाजामाथिको युद्ध अन्त्य गर्न र इजरायललाई अति आवश्यक खाद्यान्न र औषधिलाई क्षेत्रमा प्रवेश दिन दबाब दिन पनि आह्वान गरेका छन्। यमनमा हुती नियन्त्रित स्वास्थ्य अधिकारीहरूका अनुसार मार्चको मध्यदेखि राजधानी साना र अन्य धेरै उत्तरी प्रान्तहरूमा अमेरिकी हवाई आक्रमणमा हालसम्म 107 भन्दा बढी यमनी नागरिकहरू मारिएका छन्, जसमा धेरैजसो बालबालिका र महिलाहरू छन् भने 223 भन्दा बढी घाइते भएका छन्। यता गाजापट्टिमा पनि इजरायली आक्रमणको विरोधमा सयौं इराकी जनताले प्यालेस्टाइनीहरूलाई समर्थन गर्न मध्य बगदादमा प्रदर्शन गरेका छन्। विभिन्न नारा लगाउँदै ब्यानर बोकेका आक्रोशित प्रदर्शनकारीहरूले अमेरिकी उत्पादनहरूको बहिष्कारको आह्वान गरेका छन्। साथै प्यालेस्टाइनीहरूलाई उनीहरूको कठिन समयमा साथ दिन अरब र इस्लामिक देशहरूको ऐक्यबद्धताको महत्वमा जोड दिएका हुन्। अब लागौं अफगानिस्तानतर्फ। यो मुलुकले गत वर्ष 16 करोड 50 लाख अमेरिकी डलर भन्दा बढीको नेवारा निर्यात गरेको उद्योग तथा वाणिज्य मन्त्रालयका प्रवक्ता अखुनजादा अब्दुल सलाम जवादले बताएका छन्। अफगानिस्तानले 20 मार्च 2025मा समाप्त भएको फारसी क्यालेन्डरमा 1403मा संयुक्त राज्य अमेरिका, बेलायत, भारत, पाकिस्तान, ओमान लगायत धेरै देशहरूमा 16 करोड 50 लाख डलर भन्दा बढीको नेवारा निर्यात गरेको हो। निर्यातलाई अझ बढाउन प्रयास भइरहेको स्थानीय मिडिया आउटलेट टोलो न्युजले जवादलाई उद्धृत गर्दै भनेको छ, ताजा र सुकेका दुवै विगत धेरै वर्षदेखि अफगानिस्तानमा मुख्य निर्यात वस्तु रहेको छ। अफगानिस्तानको मुख्य निर्यात वस्तुहरूमा बहुमूल्य, अर्ध बहुमूल्य पत्थर, कपास, औषधीय बिरुवा, ताजा र सुकेका फलफूलहरू, पाइन नट, नेवारा, खुबानी र खट्टा, चेरी, कार्पेट, केसर, खरबुजा र स्याउ समावेश छन्। इजिप्टका राष्ट्रपति अब्देल फताह अल-सिसीले शनिबार कायरोमा भ्रमणमा रहेका इन्डोनेसियाका राष्ट्रपति प्रोबोओ सुबियान्तोसँग वार्ता गरेका छन्। वार्तामा गाजापट्टीमा भएका विकासक्रम र द्विपक्षीय सम्बन्धलाई रणनीतिक साझेदारीमा उचाल्ने बारेमा छलफल गरेका छन्। सिसीले गाजामा युद्धविराम सम्झौताको मध्यस्थता गर्ने र यसका बासिन्दाहरूलाई मानवीय सहायता प्रदान गर्ने इजिप्टको प्रयासहरूको बारेमा प्रोबोलाई जानकारी गराए। दुवै पक्षले गाजापट्टीमा आफ्ना जनतालाई विस्थापित नगरी पुनर्निर्माण प्रक्रिया सुरु गर्ने आवश्यकतामा जोड दिएका छन्, जसले अन्तर्राष्ट्रिय वैधताको सिद्धान्तहरूमा आधारित व्यापक र स्थायी समाधान निम्त्याउँछ। उनीहरूले यस्तो समाधानले पूर्वी जेरुसलम राजधानीको रूपमा 1967 को सिमानामा स्वतन्त्र प्यालेस्टाइनी राज्य स्थापनाको ग्यारेन्टी गर्ने आशा व्यक्त गरेका छन्। अब भारतमा पशुबलि प्रथा र योसँग जोडिएको एउटा अनौठो दुर्घटना बारेको प्रसंग, जसमा मध्य प्रदेश स्थित जबलपुर चार गाउँमा तीव्र गतिमा रहेको एक कार दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ, तर त्यस कारमै रहेको एक बोका भने जीवित रहेको छ। यो घटना बिहिबारको हो। त्यहाँ स्थित प्रहरी चौकी क्षेत्रमा तीव्र गतिमा रहेको कार नियन्त्रण बाहिर गई पुलको रेलिङ तोडेर नदीमा खसेको थियो। दुर्घटनामा अन्य 2 जना घाइते समेत भएका छन्। गाडीमा सवारहरूले एउटा बोका पनि सँगै लगेका थिए। प्रहरीको प्रारम्भिक अनुसन्धानले उनीहरू नजिकैको तीर्थस्थलमा बोकाको प्रतीकात्मक बलि दिएर फर्किरहेका देखिएको छ। उनीहरू एउटै परिवारका भएका र अनुसन्धानमा संलग्न अधिकारीहरूले जनाएका छन्। बोकालाई पूजा गरेर अन्यत्र बलि दिन लगिएको अवस्थामा कार दुर्घटनामा परेको स्थानीय प्रहरी अधिकारीहरूले जनाएको समाचारमा उल्लेख छ। तर आश्चर्यको कुरा भने उक्त दुर्घटनामा बोका भने बचेको छ। अधिकारीहरूका अनुसार घाइते भएकाहरूले बयान दिन पनि सकेका थिएनन्। घटनाबारे स्पष्ट हुन प्रहरीले पोस्टमार्टम रिपोर्ट र बचेकाहरूको बयान पर्खिरहेको जनाइएको छ। अब फेरि अमेरिकाको खबर। राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले भूलवश एल साल्भाडोरको जेल पठाइएको मेरील्यान्डका एक अमेरिकी नागरिक किलमार एब्रेगो गार्सिया जीवित रहेको बताएको छ। विदेश मन्त्रालयका एक उच्च अधिकारी माइकल कोजाकलाई उद्धृत गर्दै समाचार संस्था एपीले जनाए अनुसार उनी एल साल्भाडोर सरकारको नियन्त्रणमा रहेको एक आतंकवाद विरोधी कुख्यात कारागारमा कैद छन्। विदेश मन्त्रालयका अधिकारीले उक्त जानकारी समेटिएको दुई पृष्ठको लिखित कागजात त्यहाँको सर्वोच्च अदालतमा पेश गरेको बताइएको छ। यसअघि अदालतले भूलवश एल साल्भाडोर पठाइएको गार्सियालाई अमेरिका फिर्ता ल्याउन आदेश दिएको थियो। एक दिन अघि ट्रम्पले यदि अदालतले गार्सियालाई फर्काउनु भनेको छ भने त्यसको पालना गर्दै उनले अमेरिका फर्काउन निर्देशन गर्ने बताएका थिए। भूलवश मेरील्यान्डको नागरिक गार्सियालाई एल साल्भाडोर पुर्याएपछि सरकार कानूनी झमेलामा परेको थियो। अदालतले पटक पटक गार्सियालाई देश फर्काउन भने पनि ट्रम्प प्रशासन अटेर गरेर बसेको थियो। सर्वोच्च अदालतले गार्सियाको बसोबास स्थान र उनलाई फर्काउन गरिएका प्रयासबारे जानकारी उपलब्ध गराउन समयसीमा तोकेको थियो। सुडानको उत्तर डारफोरमा अर्धसैनिक समूहले गरेको आक्रमणमा कम्तीमा 100 जनाको मृत्यु भएको छ। उत्तर डारफोर राज्यको राजधानी एल फासरमा अर्धसैनिक समूह ऱ्यापिड सपोर्ट फोर्स आरएसएफले भोकमरीको चपेटामा परेर विस्थापित भएका व्यक्तिहरूको शिविरमा आक्रमण गर्दा 100 भन्दा बढी व्यक्तिको मृत्यु भएको संयुक्त राष्ट्रसंघले जनाएको छ। मृत्यु हुनेमा 20 बालबालिका र 9 जना सहयोगी कर्मचारी पनि रहेको अल जजिराले जनाएको छ। संयुक्त राष्ट्रसंघका अधिकारी क्लेमेन्टाइन एन्क्वेटा सलामीले शनिबार विज्ञप्ति जारी गर्दै उत्तर डारफोर प्रदेशको राजधानी एल फासर सहर नजिकै रहेका जमजम र अबु सोरुक शिविरमा आरएसएफ र यसका सहयोगी सशस्त्र समूहहरूले आक्रमण गरेका थिए। शुक्रबार र शनिबार आक्रमण भएको र जमजम शिविरमा स्वास्थ्य चौकी सञ्चालन गर्दै गरेका 9 जना सहयोगी कर्मचारीहरू मारिएको ती अधिकारीले बताइन्। घटना उक्त समूहले आत्मघाती मानवरहित यन्त्र ड्रोन मार्फत आक्रमण गरेको थियो। संयुक्त राष्ट्रसंघको तथ्याङ्क अनुसार जमजम र अबु सोरुक शिविरहरूमा डारफोरमा पहिले भएका द्वन्द्वहरूबाट विस्थापित भएका 7 लाख भन्दा बढी बसोबास गरिरहेका छन्। यस घटनाले सो क्षेत्रमा मानवीय संकट झन गहिरिएको बताइएको छ। यता बंगलादेशको एक अदालतले पूर्व प्रधानमन्त्री शेख हसिना र उनकी छोरी साइमा वाजेद पुतुल सहित अन्य 17 जनामाथि भ्रष्टाचारको एक मुद्दामा नयाँ पक्राउ पूर्जी जारी गरेको छ। भारतीय अखबार टाइम्स अफ इन्डियाका अनुसार उनीहरूलाई एक आवासीय जग्गा खरिद गर्दा भ्रष्टाचार गरेको आरोप लगाइएको छ। बंगलादेशको ढाका महानगरीय वरिष्ठ विशेष न्यायाधीश जाकिर हुसेन गालिबले त्यहाँको भ्रष्टाचार विरोधी आयोगले पेश गरेको उनीहरू विरुद्धको अभियोग पत्र स्वीकार गरेको समाचारमा बताइएको छ। आरोपीहरू फरार रहेको भन्दै अदालतले उनीहरू विरुद्ध बिहिबार पक्राउ पूर्जी जारी गरेको समाचारमा बताइएको छ।
अब मानिसको जन्मसँग जोडिएको प्रविधिको अद्भुत विकास सम्बन्धीको खबर। पूर्ण रूपमा स्वचालित एआई र रोबोटिक्स प्रणालीले सञ्चालन गरेको इन भिट्रो फर्टिलाइजेसन आईभीएफ प्रक्रियाबाट एक शिशुको जन्म भएको छ। विशेषज्ञहरूले आफ्नो भौतिक संलग्नता बिनै कृत्रिम बुद्धिमत्ता एआईलाई डिजिटल माध्यमबाट निर्देशन दिएको भरमा आईभीएफ विधि सञ्चालन गरेर विश्वमै पहिलो शिशु जन्मिएको स्वास्थ्य सम्बन्धी जानकारी दिने अन्तर्राष्ट्रिय सञ्चार माध्यम मेडिकल एक्सप्रेसले जनाएको छ। शिशु स्वस्थ रहेको खबरमा उल्लेख छ। अमेरिकी बायोटेक कम्पनी कन्सिभेबल लाइफ साइन्सेसका वैज्ञानिक तथा चिकित्सकहरूले पूर्ण स्वचालित आईभीएफ प्रविधि विकास गरेका हुन्। एआईमा आधारित आईभीएफ प्रविधिमा महिलाको डिम्ब र पुरुषको शुक्रकीट लिएर प्रयोगशालामा निषेचन गर्ने प्रक्रिया आईसीएसआईलाई पूर्ण स्वचालित बनाइएको थियो। आईभीएफ विधिको परम्परागत निषेचन प्रक्रियामा एक एक शुक्रकीटलाई भ्रूण विशेषज्ञहरूले अण्डामा इन्जेक्सन गर्ने वा खोपद्वारा मिसाउनु पर्छ। यो निकै लामो प्रक्रियाका कारण प्रयोगशालाका कर्मचारीलाई अधिक थकान र मानवीय त्रुटिको समेत सम्भावना रहन्छ। लामो प्रक्रियाका कारण महँगो पनि छ। अहिले विकास गरिएको प्रणालीले निषेचन प्रक्रियाका 23वटा जटिल चरणहरूलाई एआई र डिजिटल नियमन मार्फत स्वचालित गरी सही र सटिक परिणाम सुनिश्चित गर्ने दावी गरिएको छ। यस प्रविधिले भ्रूण विकासको सम्भावना बढाउने गरी निषेचन प्रक्रियामा सबैभन्दा उत्तम शुक्रकीट छनौट गर्न एआईमा निर्भर रहने कम्पनीले जनाएको छ। विश्व समाचारको अन्त्यमा गाजापट्टीमा इजरायली शत्रुताको समाप्तिको शर्तमा मात्रै इजरायली बन्धकहरूको रिहाई हुने हमासले शनिबार एक प्रेस विज्ञप्ति जारी गरेको खबर। प्यालेस्टाइनी लडाकु समूह हमासले भनेको छ, समीकरण स्पष्ट छ, शत्रुताको अन्त्यको बदलामा बन्धकहरूको रिहाई हुनेछ। विश्वले यसलाई स्वीकारेको छ, तर इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले यसलाई अस्वीकार गरेका छन्। नेतन्याहुले द्वन्द्वलाई लम्ब्याइरहेका छन् र यसले इजरायली बन्दी र प्यालेस्टाइनी नागरिक दुवैको पीडालाई लम्ब्याइरहेको छ। हमाससँग निकट इजिप्टका दुई स्रोतले शुक्रबार इजरायल र इजिप्टका अधिकारीहरूले सम्भावित युद्धविराम र बन्धक मुक्त सम्झौता सम्बन्धी मस्यौदा प्रस्तावहरू आदान प्रदान गरेको बताएका छन्। स्रोतका अनुसार इजिप्टको प्रस्ताव र अमेरिकी विशेष दूत स्टिभ विटकफले अघि सारेको छुट्टै योजना बीचको भिन्नतालाई समाधान गर्न दुवै पक्षले काम गरिरहेका छन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।